दुःख भयो साथीहरू, दुःखको सीमा रहेन। खतरा छ त यार च्याउ त। च्याउ पाइयो गाइज।
पाइयो पाइयो।
यस्तो जङ्गलमा भगवान किन च्याउ खोज्न जाऊँ भन्ने छु। मान्छे भएपछि सुख पनि सहनुपर्छ, दुःख पनि सहनुपर्छ है साथीहरू। सिमाल आम्मा कस्तो राम्रो है यो। आम्मामा कुरुङ कुरुङ काँचै खान मन लाग्यो जस्तो। कुकुर दैनिको टुसा भन्छ यो, लगभग कुरिला जस्तै हो यो। बास छ यार,
पानी निकै पाएछ नि त।
हेर न मलाई को त देखेको चाहिँ।
डर्ने। हेलो एन्ड गुड मर्निङ साथीहरू, आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। अनि म मन्जु पुन आज तपाईँहरूको समक्ष फेरि पनि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ हामी जङ्गल जाँदैछौँ च्याउ टिप्न। दुईजना फुपूहरूसँग जाँदैछु म च्याउ टिप्न। जङ्गलमा पाउँछ कि पाउँदैन, तर हिजो अस्ति चाहिँ एकदम धेरै धेरै ल्याउनु भयो रहेछ। किन भन्दा दुई दिन अगाडि चाहिँ एकदम ठुलो पानी परेको थियो कि, अनि पानी पऱ्यो भने चाहिँ एकदम धेरै च्याउ पलाउँछ। तर आज चाहिँ कति खडेरी एकदम हिजो अस्ति एकदम चर्को घाम लागेको थियो। हिजो अस्ति टिपिसक्नु भयो कि के कस्तो भयो, ओसिलो ठाउँहरूमा फेरि पलायो कि सबै काम भ्याएर आज यसो जङ्गलतिर घुमेर हामी फेरि भोलि पोखरा जाँदैछौँ। सो फुपूहरू चाहिँ एकजना फुपू चाहिँ पर हुनुहुन्छ, अलि पर छ कि उहाँको घर। सो उहाँ चाहिँ रेडी हुनुभयो कि भएन, तर म चाहिँ रेडी भइसकेँ। अब हाम्रो फुपू पनि आउँदै हुनुहुन्छ। हाम्रो यता झोला रेडी भइसक्यो। यस्तो हालत यस्तो छ, 7 बजेभन्दा अगाडि नउठ्ने मान्छे म। आज चाहिँ छिटै उठेर रेडी हुनुपर्ने भएको कारणले गर्दै म आज छिटै उठेको। त्यही भएर मेरो आँखामा निन्द्रा नपुगे जस्तो पनि भइरहेको छ। आँखा सुन्निएको, आँखा साखा छोडौँ यो कुराहरू। अब हामी चाहिँ अब च्याउ टिप्न जान्छौँ, पाउँछौँ पाउँदैनौँ, तर यसो घुम्न जान्छौँ। ए च्याउ नपाए पनि कुकुर धाइनेको टुसाहरू चाहिँ पलायो के, तिनीहरू अचार खान एकदम मिठो हुन्छ। तिनीहरू यसो टिपेर आउँछौँ हामी। च्याउ त धेरै त पाइँदैन होला, त्यही एक छाक जति चाहिँ पाउँछ होला सायद। हिजो अस्ति कति धेरै ल्याउनु भएछ नि त अरू अरूले। हिजो अस्ति चाहिँ हामी काममा बिजी थियौँ, काममा, त्यही भएर चाहिँ हामी जान पाएनौँ हिजो अस्ति। अब हामी चाहिँ आज यसो डुल्न जाँदैछौँ। एकदम चर्को घाम लागिरहेको छ। यसो काम सकेको बेला डुल्न जाउँ न भनेर हामी चाहिँ जान लागिरहेको छौँ गाइस। अब हामी चाहिँ म माथितिर जङ्गल, फेरि बाटो एकदम लामो छ कि, त्यही भएर सम्झिँदा पनि दुःख दुःख हुन्छ अहिले। हामी चाहिँ लाग्दैछौँ साथीहरू माथितिर। मैसेल पाएको र यहीँ रहेछ गुयालो हो। तिनजना जाँदैछौँ, म फुपू अनि अर्को फुपू, तिनजना जाँदैछौँ साथीहरू। हामी च्याउ खोज्न, तर पाइला भन्ने आश चाहिँ छैन। कति मजाले ऐँसेलु पाएको छ त्यहाँ। त्यही ऐँसेलु खाएर आउने हो, च्याउ पाइएन भने। एकदम चर्को घाम लागेर साथीहरू, उहाँले त झन्
कालो भयो कालो कालो। म त यहाँ सबै छाला काटेर यहाँ हालेको छु।
एकदम बाक्लो ओढेर आउनुभएको थियो। म पातलो ओढेको मान्छेलाई गर्मी भएछ। अनि च्याउ खोज्न जाने ठाउँ देखाउँछु म तपाईँहरूलाई। यहाँ गएर ओबी राम भगवान्, यस्तो भिडमा कसरी जान्छन् मान्छेहरू। तर म पनि एकपटक चाहिँ गएको छु पोहोर सालमा। हेर्नु त यस्तो भिडमा घाँस काट्न आउँछन्, कसरी आउँछन् यस्तो भिडमा भगवान्। हामी चाहिँ माथि सजिलो ठाउँमा जान्छौँ च्याउ टिप्न। मेन त यो बाटो हो जाने एकदम च्याउ पाउने ठाउँमा, तर के अरे च्याउ पाउने ठुटाहरू पनि कुहिसक्न लागेको छ अरे के। अनि हिजो अस्ति जान्ने मान्छेहरू यही बाटो जानुभएको छ अरे। त्यही भएर हामी चाहिँ अलि माथिबाट ट्यार्सो लाग्छौँ। दुःख भयो साथीहरू, दुःखको सिमाना रहेन। हामी चाहिँ माथि फुल चढाउने ठाउँमा आइसक्यौँ। अब चाहिँ च्याउ पाउने ठाउँ स्टार्ट हुन्छ, तर खै हिजो अस्तिको खडेरीले खै पाइँदैन होला जस्तो छ। अस्ति पानी पर्दाको दिनमा म चाहिँ एकदम पलाएर रहेछ, अनि त सबै अरूले टिपिसकेछन् के, त्यही भएर हामी चाहिँ सजिलो सजिलो ठाउँमा मात्रै जान्छौँ, अप्ठ्यारो ठाउँमा चाहिँ जाँदैनौँ।
त्यो पाउन
च्याउ चाहिँ टिपिसक्नु भएको छ थाहा छ, यत्तिकै हामी चाहिँ यत्तिकै रमाइलोको लागि डुल्छौँ है। घामले हैरान छौँ हैरान। च्याउको उद्घाटन हुँदैछ है साथीहरू। उ यहाँ के अब धन्न यार मरेको, यहाँ म टिप्छु। भाँडा चाहिँ यस्तो ल्याछौँ तर यो पनि भरिँदैन जस्तो छ च्याउको हिसाबमा। या स्वेटर त लगाउनु पर्ने रहेछ, काराले मारो के
काँडाले को छ काँडा लिएर कस्तो छ माथि
धेरै छ
एउटालाई छापु छ।
र च्याउको उद्घाटन हुँदैछ है साथी। हाम्रो स्टार्ट भयो च्याउ टिप्नलाई। खर्सोको बोटमा हुन्छ क्या यस्तो ठुटा, थोत्रो ठुटामा पाउनु भएछ त च्याउ। यता हेर्नु
भरिभरि च्याउ पाइयो। यो कटम चाहिँ च्याउ
कटाउँजे हो।
हो।
ए प्लास्टिक ल्याउनु भयो होइन, प्लास्टिकमा हाल्नु न।
प्लास्टिकमा
पाउनु भएछ तपाईँले त मजा। खरेलीले गएछ। हामी चाहिँ
पुरा
यात्रा सुरु गरिसकेका छौँ च्याउ टिप्नको लागि।
च्याउको यात्रा भयो।
प्लास्टिकमा हाल्नु न फुपूले, पोखिन्छ फेरि।
पाएर
यति त पाउनु भयो। अलि जेठको लास्ट लास्टतिर जेठमा आउने हो भने टुसाहरू पनि पाउँछ यतातिर।
उको उरु बाबु
अथवा गर्मीले मारो के यस्तो ठुटा छ नि, यस्तो डढेर लगाएको।
त्यो
अनि त्यहाँबाट चाहिँ च्याउ पलाउन सुरु गरेको के साथीहरू। बनाउको यो माथि भिटमा, तर पानी नआएर खरेरीको टाइममा आइयो क्या हामी।
खरेरी खरेरी त भन
पानी परेको बेला मकै आलु खन्न पर्यो, अहिले चाहिँ खरेरी परिदियो जङ्गल आउने बेलामा। त सबै यतातिर निगालको बोट छ। गाइस हामी चाहिँ च्याउ पाएर ओह्रालो लाग्दैछौँ यस्तो बाटोमा। फुपूले चाहिँ कस्तो सजिलो गरेर भेटेको झोलालाई। हे भगवान्, या
खुट्टामा हाल्नु
बाटो ऊ देख्नुभयो साथीहरू, च्याउ ऊ यहाँ ऊ यहाँ। आया तर बाटो चाहिँ कठिन रहेछ। या खतरा छ त यार च्याउ त। म यस्तो हो नि च्याउ भनेको त गाइज। म हेर्नु त तल्लैसम्म हो। तर यो च्याउको नाम के भन्नुभएको थियो फुपूले अघि? ल च्याउ टिप्न सुरु गरियो साथी हो।
निकेको छ नि
पर्वत बनाउमा पाइन्छ है साथीहरू यस्तो च्याउ।
छाडा खुट्टा
च्याउ पाइयो गाइज।
पाइयो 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 पाइयो। अहिले नि चरा त कोपिला पायो च्याउ टिप्नु
ल आम्मा खतरा। ल च्याउ टिप्ने भएर चाहिँ यो है च्याउ, यो के च्याउ रे, म त बिर्सेको बिर्सेको रे के।
के भने
यो च्याउको नाम कटौँचे, कटौँचे च्याउ।
चामेले ए कटाउँ चाहिँ
यस्तो पाउने पो मजा आउँछ त बल्ल। फेरि पानी आयो भने फेरि पलाउँछ।
ल
ल हामी चाहिँ फेरि अर्को डेस्टिनेसनतर्फ जान्छौँ है साथीहरू। एउटा कोपिलो चुन्नु जानु भइछ
नेत्र छ घरे आलालेको लको त छ र
यहाँ। फुपूले चाहिँ देख्नुहुन्छ, हामीले चाहिँ देखाइदिएको टिप्ने हो।
टिपेछ।
ओके कस्तो मजाले टिपेको नि। गाइज हामी फेरि लाग्यो है त। अलिअलि ओसिलो ठाउँतिर चाहिँ रहेछ अलि, नत्र खडेरीले पलाएको छैन। आगे आगे के भन्ने गीत चाहिँ।
विकास आलु नि खाइतो अन्ने।
यत्रो भिड छ साथीहरू यहाँ चाहिँ। आम्मामा, यस्तो ठाउँतिर जानुपर्छ च्याउ खोज्न। यस्तो झाङमा साथीहरू बल्ल बल्ल यस्तो दुई तिनवटा पाउँछन्। फुपूले पनि पाउनुभयो होला च्याउ। एक छाक मात्र लैन्छ होला, घ्याङदेखि आउनुपर्छ, बनाउदेखि आउनुपर्छ, धेरै आछौँ। टिप्नु टिप्नु फुपू टिप्नु।
ल
मैले टिप्ने जताततैबाट च्याउ टिप्न आउनुभयो। अनि कहाँ हुन्छ त नि, कहाँ पाइन्छ त नि धेरै सबै। यति भएछ बल्ल। अजिङ्गर राम्रो भन्ने जस्तो यस्तो ठाउँ। यता माथि भिरतिर नि डुल्छ नि बाप्रे। गाइज आइए कोतार्यो कोतार्यो जताततै कोतार्यो। भगवान् किन च्याउ खोज्न जाऊँ भनेछु। यो मेरो माग हो, मेरो आफ्नै माग हो। च्याउ टिप्न जाऊँ भनेको मैले यो आखिरमा मेरो तागत नै हराइसक्यो गाइज। अनि रहेको छ यहाँ अर्को च्याउ साथी हो। यस्तो रङ्ग लाग्ने यहाँ भुइँमा पनि छ यता है, टिप्दिउँ है। यस्तो हो नि है पाउनु त, यस्तो पाए पो बल्ल दुःख पनि बिर्सिन्छ। कहाँ च्याउ पलाउँदै नपलाएको अलिअलि पलाएको टिप्नु भयो होला। यस्तो गरेर त कहाँ हुन्छ त नि। कस्तो माथि फुर्का मात्र आउँछ यार, त्यसको डाँठ मिठो हुन्छ नि, फुर्का मात्र पेलात्त पेलात्त आउँछ यार। दुःख भएर हे भगवान्, मरिसक्नु आँटेको बेला च्याउ पाउँछ त साथी हो। यस्तो पाए चाहिँ बल्ल दुःख बिर्सिन्छ क्या। यस्तो पाउनु नि है, अलि धेरै पाउनु। यहाँ यस्तो अस्ति नै टिपिसक्नु भएको छ यसरी। यस्तो जङ्गलमा मुसा जस्तो भइयो यार, यस्तो जङ्गलमा। फुपू फेरि कहाँ पुग्नु भएको छ फेरि, बोलाउँछ सुन्दै सुन्नु न कता पुग्नु भयो। आया भगवान्, हरे कृष्ण, यस्तो झाङमा हे भगवान्। फु आमा एउटा एउटा पाउनु भएछ होला, त्यही भएर अगाडि अगाडि दौडनु भयो कि हाम्रो फुपू चाहिँ। म चाहिँ सबभन्दा लास्ट हो। झाङ झाङमा कोच्चिन परे यार। पानी पनि फेरि फुपूसँगै ह, मसँग छैन। यहाँ घाँटी सुकेर मर्न लाग्छु, गाँठे हो। अब फेरि यहाँबाट नि लाग्नुपर्छ फेरि माथि माथि। ए चर्को घाममा हालत सालत खराब भइसकेछ यार। गर्मी हुन्छ, यो स्वेटर निस्काउँदा फेरि काराले चिथारेर हेर्नु त यस्तो हुन्छ, यो काराले कोपेर हैरान पर्छ। यहीको बोटमा हो पाउने, तर हेर्नु त यसको काँडा चिथारे जस्तै भयो यार, शरीरभरि कोप्रेर।
ओ कता आउने हो म यार, कता आम हो कता आम। जता हात त यहाँ बनमाराको फुलै फुल भएछ फेरि शरीरभरि। म यति बेला रुखको जरामा बसिरहेको छु साथीहरू। एकदमै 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 थकान लागिरहेको छ। अब दुई छाक खानलाई मेहनत त गर्नै पर्यो नि साथीहरू। मेहनतको फल मिठो हुन्छ। मान्छे भएपछि सुख पनि सहनुपर्छ, दुःख पनि सहनुपर्छ है साथीहरू। अनि यस्तो च्याउ मैले अहिलेसम्ममा ठुलो पाएको यही हो है। यो च्याउ हो च्याउ। अनि यतातिर पनि रहेछ कि, यस्तो मजाले हेर्न पर्ने क्या च्याउलाई। अलि राम्रो बाटोमा निस्किए बाफ्रे। कति भयो?
अझ यहाँ पनि छ। आऊ
पाउनु भएछ कि क्या हो?
उता पनि लामो रहेछ, यहाँ पनि रहेछ।
के रे?
के त टिपेको रे लामोमा पो लामो छ त।
ल टिप्नु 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 टिप्नु। पाउनुभएको। आया
साह्रो साह्रो छ, भिजा छ होला नि
पानी नआएर होला नि बिचरा।
त कस्तो छ, साह्रो साह्रो छ। फुटेर हाल्यो नि
साथीहरू भमराको फुल बिचत्तै मेरो नि यता हेर्नुहोस् त, भमराको फुल, ए भमरा रे, बनमाराको फुल, बनमाराले सखाप।
बमरा
यस्तै बनमाराको बिच बिच झाङ झाङ खोज्दै खोज्दै आएको हामी।
सिरिम सिरिम
आम्मो जताततै यस्तो बनमाराको फुल छ यो शरीरैभरि, शरीरभरि सबै बनमाराको फुलै फुल, आँखामा मुखमा नाकमा जताततै पर्यो। ल ल यस्तो झाङबाट बल्ल बल्ल निस्क्यो। कट्टुभित्र समेत पसेछ त अनि सबै काँडा झाङ काँडा अनि काँडा अनि अर्को पातहरू पसेछ। उहाँ फुपूको नि पसेछ, पसेको रहेछ कि म त मेरो मात्र पसेछ नि। ल गाइस, आम्मा
हेर्नु छ त।
आम्मा तपाईँको नि देखाउनु न ल।
हो त्यो त गुराँसमा पो गुराँसमा कन खान्छन् पो।
खान्छन्। ए हेर्नु हेर्नु
हो त्यो जसलाई त हाल्यो थियो नि, त बोरा हालेको
मेरो कमाल हेर्नु भन्नु न।
हेर्नु है, हेर्नु मेरो कमाल।
यो मेरो कमाल।
एक पलासी त भइसक्यो क्या हो। कति नारो नारो थियो छ। ल खुट्टामा त
आम्मा ल आज तपाईँ फर्स्ट हुनुभयो है,
म त कहाँ खसेर
फर्स्ट सेकेन्ड लास्ट म
यस्तो र टिप्ने नि त्यो सबै नि पानी डुलानी
छैन, थोरै हो।
कोसेली।
आलुमा जान्छ नि, एउटा एउटा छ नि त, एउटा एउटा त म त्यो पनि नि एउटा। ओहो भोलि पो छ रहेछ रहेछ रहेछ।
ए मैले पनि टिपेर छु तर काठ कसेर काठ कसेर यता
त्यहाँ त भयो नि मैले त कस्तो हो थियो काका मेरो नि काका
या एकै ठाउँमा हाल्नु न फुपू तपाईँले नि।
मैले त्यो त हाल्ने होला नि।
अँ ए पर्खिनु पर्खिनु, वेट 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 वेट, plastic ठुलो रहेछ।
पलास
हुन्छ खाजा पनि।
मैले कति भयो
ल हालौँ साथी हो।
काका त्यति कोसेली भयो नि।
टिप्नु भयो क्या तपाईँले नि मजा।
को त नारे टिपेकोमा त्यहाँ पानीको बारे बोकेर डुल्छु र को
पानी तिर्खा लागेर हैरान परेको, अब हुट्की लगाइदिने होला जोसुकै भइस्। आम्मा ल घट घट पारौँ त। यस्तो चिसो पानी घट घट पार्न पाएँ।
ल
खै तिन। ओ
बोरिरहनु घोट्यो दिदीको त झन्।
टिप्नु भयो क्या तपाईँले नि धेरै?
यत्रो रहेछ ऊ त्यति बेला खै खै किलो गरौँ
यो अलि धेरै रहेछ, तपाईँले अलि धेरै टिप्नु भयो रहेछ।
यानि
ल ल म त यति नै पाइन्न होला भनेको।
यता
थु आम्मा बमराको फुल।
उँधो उँधो त थिएन उँधो कि त थिएन पैसा टट्टने त त्यो अलि माथि छ नि त तल थिएन
आम्मामा जता त्यतै च्याउ टिप्ने मान्छे मान्छे देखिन्छ त। कति कति टिप्यो अरूले। यस्तो प्लास्टिकमा हामी आउँदै यति बनाएको थियो त।
तिनी त भेनामा छिटिहाल्यो नि।
अनि उसनि त्यो दुईवटा केटाले कति कति टिपेको थियो त।
खै अटको त निकै निकै जति
बिचरा च्याउ पलाएकै हो कि अस्ति 2 दिन कति 3 दिन कति पानी नपरेर।
पानी परेको थिएन हो त उनीहरू रहेछ गजाको।
म त अब जानुपर्छ, नत्र भए फेरि आउने थिएँ पानी आउँदा। अब म त लाग्न पर्छ। फुपूले फेरि यता फापरको रोटी गराएर ल्याउनु भयो रहेछ। चाउचाउको उसहरू पनि छ, मेरो पनि छ उहाँ चाउचाउ थोरै, तर यो बनमराको उस पो पऱ्यो कि। खै त खाम त कस्तो छ? मिठो रोटी यहाँ, त्यसको अचार चटनी पानी। यो कस्तो हो? अलि डरै चढे के। साथीहरू हामीले खाजा खाइसकेर पनि फेरि एकछिन 5 मिनट जति यसो डुल्दिउँ भनेर फेरि हामी माथितिर लाग्यौँ। अलिअलि ठुटाहरू छ, त्यो ठुटाहरूमा पलाएको छन् कि छैनन् हेर्छन् साथीहरू। आउनु भयो फुपू? ढान्नुहुन्छ क्या? खै त निके रहेछ त। गाइस मैले चाहिँ अहिलेसम्म भुइँ भुइँमा टिपेको थिएँ होइन, यहाँ चाहिँ यहाँ माथि रुखमा रहेछ कि। म त्यहाँ गएर यत्रो यत्रो झन् मिठो हुन्छ यो टिप्छु है साथीहरू। छ त साथी हो, यता यता टन्नै छ यार यता। घर फर्किन्छु भन्छु साथीहरू, फेरि च्याउ पाउँछु। ऊ त्यहाँनिर हेर्नुहोस् साथीहरू, फेरि च्याउ पाउँछु के। कस्तो प्याट प्याट टिप्न कस्तो मजा आउने के यस्तो च्याउ। अय्यो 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 अय्यो, ट्याप्प ट्याप्प टिप्ने होइन, अनि प्लास्टिकमा हाल्ने। अब यसको जराहरू चाहिँ अब घरमै लगेर छाँट्ने। अब बिस्तारै बिस्तारै फर्कन पर्छ। अब हामी चाहिँ धन्न पानी र खाजा ल्याएको भएर धन्न सास आइछ गाँठे। फेरि उताको टिप्न जान्छु म फेरि। ए भाइ धन्न चाहिँ एउटा के को यार, यता पनि रहेछ नि खुट्टाले धन्नले। अगाडि यताको टिपौँ कि पछाडिको टिपौँ कि पो भयो त साथी हो। यस्तो यतातिर चाहिँ कसैले पनि टिप्नु भएको रहेन रहेछ। पोहोर सालमा चाहिँ बाबा र म क्याङबाट आउँदा एकदम धेरै पाएको थियौँ कि, त्यही भएर यतातिर छ होला भनेर घर जान लागेको मान्छे पनि एकपटक यसो घुमेर आइदिउँ न भनेर आएको। यस्तो यति च्याउ, यति धेरै च्याउ पाउने रहेछ नि गाइज। धन्न छिट्टो फर्किएको घर। फेरि यहाँ टिपेकोलाई सिमालहरू छाटेर फेरि त्यहीँ हाल्न पर्यो अब बोरामा। अय्यो अब चाहिँ फर्कने,
फर्किने ठाउँ पनि
च्याउ पाउने ठाउँै भ्याइसक्यो अब त। यस्तो यस्तो खोज्दै खोज्दै जाने कि कुरिला जस्तै मिठो हुन्छ स्वाद, लगभग कुरिलाको जस्तो जस्तो हुन्छ। यसको नाम कुकर धाइने नि फुपू, कुकर धाइनेको टुसारो भन्छ यसलाई। गएर नाङ्लोमा खन्याउनु पर्छ ल। उहाँले नि टिप्नु भएछ कि एक्लै नि मजा एक झोला बनाउनु भएछ त ल। यो लोकल झोलामा एक झोला बनाउनु भयो त। अनि यहाँभन्दा कति चाहियो, धेरै साह्रै धेरै टिपे नि हुन्छ के कुन्छ यत्रो छ त।
लाग्छ।
अनि सिमाल आम्मा कस्तो राम्रो है यो। आम्मामा कुरुङ कुरुङ काँचै खान मन लाग्यो जस्तो र मलाई चाहिँ एकदम मनपर्छ कि यो चाहिँ।
लहरोको त्यति
यिनीहरू कस्तो राम्रो।
मलाई त मन पर्न।
ल भारी जाग्दै हुनुहुन्छ उहाँले च्याउको, यता पनि भारी हाल्दै हुनुहुन्छ च्याउको।
ल
यहाँ भारी बनिसक्यो, यो ज्या भएको हो।
यो ज्या भएको हो।
Let's go गर्ने होला नि अब, let's go.
बदल
हामी चाहिँ अब घर फर्किन लागेको है, घर फर्कन लागेको। अब फेरि हामी कुकर धाइनेको टुसा खोज्दै खोज्दै जानु पर्यो भनेर यहाँ जङ्गलको भित्र पसेछौँ फेरि। तर अलि बुटै देखिँदैन त हौ। पोहोर साल चाहिँ यही भित्र छिरेर एकदम धेरै लगाएको हामीले, तर यो वर्ष चाहिँ किन हो देखिँदैन त बुटो, किन कि फाँडेर हो र यार। तर यतातिर स्याउला चाहिँ टन्नै रहेछ है। कुकर दाहिनेको उस के अरे बुटो चाहिँ यही हो, तर किन हो र हरियाली नै नहुने र। स्याउला पो छ त टन्नै। एउटा पाएँ त्यसकीमा खाने, बल्ल एउटा पाउँछु यार। कुकर धाइनेको टुसा भन्छ यसलाई साथीहरू। यो अचार बनाएर खाने हो कि गाइज। यो कतिजनाले चिन्नुभयो हेर्नुहोस् राम्रोसँग। यसको नाम हो ठुट्ने। अचार गराएर खान्छ, तर यसलाई यसै पनि खान मिल्छ कि यत्तिकै। यस्तो मिठो हुन्छ, अमिलो हुन्छ यो टेस्ट चाहिँ, यसको टेस्ट चाहिँ बास्छ यार। खानु पनि मिल्यो, बजाउन नि मिल्यो। कति धेरै न्युरो भन्न मिलेन, उनीको न्युरो हो साथीहरू। यिनीहरू चाहिँ खान मिल्दैन। हेर्नु त, खाने भए त हेर्नु त कति धेरै हो यो त। उपर अगाडि अगाडि जाँदै हुनुहुन्छ, म पछि पछि पिछा गर्दैछु। म चाहिँ ठोट्ने खाँदै ठोट्ने बजाउँदै जाँदैछु। सेलो पाएको अवस्था अनि खाँदै हुनुहुन्छ दुई बहिनीले।
ल भयो गाई, अब टिप्नु।
अमिलो छन् कि कस्तो हुन्, यसो खाइदिउँ न।
अमिलो अमिलो खानु।
म त मात्रै हामी घर आइपुग्यौँ। हालत त हेरौँ न।
यस्तो छ र।
म नि सेम हो, सेम।
गाउँले बनाएको रोपेको कोटोबाट साह्रो नसाटेर
पानी निकै पाएछ नि त।
दुईजनाको
दुईजनाको यो त्यसले त दुईवटा ल्याउनु पर्यो नि नाङ्लो।
आमा
खै त सेनीको सासूको सासूलाई थोरै टिपे हान।
बाहिर छ।
एउटा अर्को ल्याउँ ऊ यो
के
अब तपाईँहरूलाई देखाइदिँदै म देखाउँछ तर म चाहिँ आफ्नो 600 दिए
बाकिन्छ के पनि। हेर न मलाई को त देखेको चाहिँ।
डन्ने डन्ने डन डन हो म, डन गरे जस्तो देख्ने।
ओ त्यो त छैन होला पो।
आमा उलिया हात म्याउ भन्ने जस्तो पायो उलिया त।
कहाँ गयो मेरो मोबाइल? कहाँ गयो मेरो मोबाइल?
त्यो हामीले च्याउ त्यो दुई नाङ्लो छ है, त्यहाँ
त हो।
दुई नाङ्लो छन्। फुपूको चाहिँ बाहिर छ, यहाँ दुईजनाले चाहिँ दुई नाङ्लो टिपेको, उहाँको नि सायद एक नाङ्लो छ होला सायद उहाँको नि।
शर्मालाई फोन गर्नु के कसलाई फोन गर्नु? नाउला फिजा नालो छ।
अब त थाकियो, मजाले थाकियो साथीहरू, जङ्गल गएर एकदम थाकियो।
फोन गरेर टोकेर मिलाएर।
हिजो अस्ति चाहिँ अन्न के अरे हिजो अस्ति चाहिँ मकै आलु खन्ने सासूहरूको डिमान्ड पुरा भयो, अनि आज मेरो जङ्गल जाने माग चाहिँ पुरा भयो साथीहरू। अब हामी चाहिँ फेरि कहिले कहिले जङ्गल जाने त अब एकैचोटि अर्को वर्ष होला सायद। थाकेर हैरान पर्यो मेरो त बहिनी, च्याउ टिप्ने धोको पनि पुरा भयो, अब त जाँदैन होला जस्तो दुःख भयो।
खाँदिन खोला तर घरमा डुब्नु पाएका।
सो गाइजहरू, मैले चाहिँ यो च्याउ टिपेको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। हामी चाहिँ अर्को भ्लगमा भेटौँला ल, बाई।